भनेपछि अहिलेसम्म लुकाएर राख्नु भएको प्रेमिका उहाँ नै हो।
त्यो चाहिँ नहुन पनि सक्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
त्यो त हुन नि सक्छ, नहुन नि सक्छ। त्यसमा चाहिँ क्वेसन मार्क लगाउनु,
क्वेसन मार्क तपाईँ आफै लगाइराख्नुहोस्,
क्वेसन मार्क लगाऊ।
लुकाएर भिडियो आइरहेको हुन्छ नि त कहिले कस्तो, त्यही भएर।
अब त्यसो
त्यो त हुन पनि सक्छ होइन।
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ, त्यो नै भन्न पनि सकिँदैन।
हुनुहोस्,
हुन
त्यसको लागि चाहिँ वेट गर्नुपर्छ।
त्यसको लागि वेट गर्नुपर्छ केही समय,
धैर्यको फल,
कहिलेसम्म?
केही
धैर्यको फल
कुन मङ्सिरसम्म?
समय।
होइन, अहिले सुन न, धैर्यको फल मिठो हुन्छ, धैर्य गर।
कुन मङ्सिरसम्म?
के अरे
कुन मङ्सिर छ
मङ्सिर,
भन न तिमी आफै।
कुन मङ्सिरसम्म कुर्ने हामी? कुन सालको मङ्सिरसम्म?
83, 84, 85।
ल यहाँ पोल फुस्केला जस्तो छ है।
यस्तो मङ्सिर भन्दा पनि सबै मङ्सिरमै गर्नुपर्छ भन्ने पनि छैन।
गर्छ भन्ने पनि छैन,
अब कुन समय तालिका त त्यो
असारमा पनि हुनसक्छ।
त्यो त अवसर पनि हुनसक्छ,
त गरेपछि थाहा भइहाल्छ होइन। तपाईँहरूलाई इन्भिटेसन त आइ नै हाल्छ,
त्यो आइहाल्छ।
भनेपछि के पक्का पक्की नै हो? त्यस्तो कुरा आयो त।
त्यो सरप्राइज तपाईँहरूलाई
त्यो सरप्राइज दिन चाहन्छौँ।
ओके, एकदमै वेट गर्नेछ हामी त्यो सरप्राइजलाई पनि होइन।
दाइ भाइ भएपछि भिडियो खेल्दाखेरि त आफ्नो दाइ भाइसँग भिडियो त को खेल्छ र, खेल्दैन नि त होइन। मेरो भाइसँग म भिडियो बनाउँदाखेरि उहाँ जतिको क्लोज भएर त बनाइँदैन नि त। अब त्यो दाइ भाइ भएपछि उहाँसँग फिलै आउँदैन कि मलाई काम गर्न, अनि त्यही भएर मैले जी भनेर सम्बोधन गरे हो।
फेस पनि मिल्दो रहेछ है मिस पपी हेर्नु त।
हो, मिल्दो रहेछ।
होइन, ठकुरी भएर पनि होला अलिअलि हो, ठकुरी।
अभिषेकजी बिचमा।
होइन।
खड्का हुनुभयो अभिषेक।
यस्तो हुन्छ, कतिले चाहिँ भनिरहेको पनि हुन्छ। इभन मेरो र उसको चाहिँ दुई तिनवटा म्युजिक भिडियो छ। फर्स्ट म्युजिक भिडियोमा चाहिँ के भनेको थियो भने दिपाको र तपाईँको चाहिँ कता कता प्रोफाइलहरू पनि मिल्दो रहेछ भन्ने खालको कुरा गर्नुभएको थियो कि।
ओहो त हजुरहरूले मलाई कस्तो नराम्रो भन्नुभयो, तपाईँहरूले मलाई यस्तो नराम्रो नभन्नु थियो भनेर म त्यो मान्छेलाई कोट्याउन जाँदिनँ। त्यो मान्छेहरू मेरो अगाडि आयो भने म चिन्दिनँ, त्यति हो मेरो घमण्ड चाहिँ।
ओके, एकदम वेल डन, एकदमै। ए, मिस पबीजीले कहिले भेटाउनु भएको छ त्यस्तो भनौँ न आफ्नो बारेमा ब्याड रुमर फैलेको होइन, आफ्नो बारेमा नसुन्नु भएको कन्ट्रोभर्सी भनौँ न, आफूलाई थाहा छैन जिल्लो पर्ने?
पबी होइन, म एउटा कुरा भन्छु ल, पबीको एउटा राम्रो पोइन्ट चाहिँ मलाई के लाग्छ भने उसको जति सुकै मान्छेले खेदो खनोस् होइन, यति धेरै कन्ट्रोभर्सी ल्याओस्, तर उसलाई बालै लाग्दैन, उसले हाँसेर उडाइदिरहेको हुन्छ क्या सबै कुराहरू।
भएर म चाहिँ कसैसँग पनि त्यस्तो दुश्मनी नै गर्न चाहँदैन कि त्यो कुरामा।
ओके, अब यो कुराकानी गरेर राख्दाखेरि चाहिँ मैले भनिहालेँ सोसियल मिडियाको जमाना छ यति बेला होइन, आफ्नै बारेमा हेरिराख्दाखेरि ओहो यो कहिले भयो भन्ने खालको नि हुन्छ होइन। तपाईँको के छ एउटा सेयर गरौँ न रमाइलो आज,
त्यो त हुन्छ, हुन्छ, धेरै छ, धेरै छ।
कति धेरै त्यो हुन्छ नि यस्तो के यस्तो होला कि लाइक हुन्छ नि उसँग बिहे गर्दैछिन् मिस पबी भन्ने खालको हुन्छ।
एउटा सेयर गरौँ आज यो रमाइलो। उसँग भन्नाले कोसँग जोडेर आएको
लाइक अब कोही एउटा अब नामहरू आएर एउटा केटाको फोटो गरेर हुन्छ, अब उहाँको र उहाँको सम्बन्ध के हो त भन्ने अब हाम्रो कमेडी दरबारकै उसँग मान्छेहरूसँग पनि जस्तो हामी टिमवर्क गरेर हुन्छौँ नि त।
नामहरू आउँछ नि त, नाम धेरै आउँछ, एकजनाको आउँदैन। के भइरहेछ?
यो भनेर मेरै साथीहरूले क्वेसन सोद्धाखेरि चाहिँ मैले चिने छैन तँलाई मैले कसरी आन्सर दिएँ भनिदिन्छु क्या म चाहिँ।
हजुर, त्यो मैले कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ अब कमेन्टको अलिकति कुराकानी आएको बेला मैले गरिहालेँ होइन, यो आयुषको मामा भएर चाहिँ अलिक बेसी घमण्ड गर्छ कि भन्ने क्वेसन नै तपाईँकोमा राइज आउँछ क्या, धेरैचोटि सोधेर देखेको छु मैले।
त्यस्तो होइन, अब भन्नेले त जे पनि भन्न पाइयो नि त। आफ्नो आफ्नो एनालाइसिस अनुसार चाहिँ मान्छेले कतिको सोचेको छ, कतिको मलाई बुझेको छ। जबसम्म मलाई भेटेको हुँदैन तबसम्म त मान्छेहरूले जे पनि एनालाइसिस गर्न पाइयो नि त।
काम गर्दाखेरि चाहिँ टिमहरू आफूले आफूले खोजे जस्तो टिम हुँदैन, त्यति बेला चाहिँ त्यो पछुतो लाग्छ त्यो कुरामा चाहिँ।
मलाई चाहिँ के लाग्छ भने एउटा पछुतो भन्दा पनि इन्डस्ट्रीमा, मलाई चाहिँ इन्डस्ट्रीमा एउटा चित्त नबुझेको कुराहरू पनि छ। जस्तै इन्डस्ट्रीमा पुरानो आर्टिस्टहरूले नयाँ आर्टिस्टहरूलाई भेटेको बेला जुन गर्ने व्यवहार छ त्यो व्यवहार चाहिँ चेन्जेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने म यो नो मतलब हामी पहिल्यैदेखि हामी पुरानो आर्टिस्ट हो, हामीले काम गरेको, उहाँहरू नयाँ हो भनेर त्यो जुन किसिमको व्यवहार गरिन्छ नि त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई।
कस्तो व्यवहार पाउनुहुन्छ र?
उहाँहरूले नयाँ आएकोलाई झन् सिकाउने होइन, अब हजुरहरूले झन् राम्रो गर्नु होला, अब हामीहरूको दिन जान लाग्यो, हजुरको दिन आउन लाग्यो भनेर झन् welcome गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो मान्छेहरू अब त्यो इन्डस्ट्रीमा धेरै हुनुहुन्छ, त्यो मान्छेहरू अलिक कम हुँदै गएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
धेरै छन्।
हामीभन्दा पछाडि आएको पुस्ताहरूले चाहिँ, हामीभन्दा पछाडिको जेनेरेसनका मोडलिङहरू गर्ने मान्छेहरूले चाहिँ हाम्रो जस्तो त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु, त्यति हो। अरू त नराम्रो इन्डस्ट्रीमा केही पनि छैन। जस्तै मान्छेले भनिन्छ इन्डस्ट्रीमा काम गर्ने केटीहरू कस्तो नराम्रो हुन्छ, इन्डस्ट्रीमा काम गर्ने केटाहरू कस्तो नराम्रो हुन्छ, उनीहरूले त नराम्रै गरेर म्युजिक भिडियो गर्छ कि, उनीहरूले त नराम्रै गरेर पैसा कमाउँछ कि भन्ने एउटा जुन मेन्टालिटी छ बाहिरको नजरमा, त्यो नजर चाहिँ सकेसम्म सबैजनाले कम गरिदिनु होला। त्यहाँ म्युजिक भिडियो गर्दाखेरि चाहिँ
मिस पबीजीलाई चाहिँ म अभिषेकजीसँग काम गर्छु होइन, उहाँ मलाई मनपर्छ भन्ने टाइपको कस्तो फिलिङहरू थियो कि थिएन? I mean उहाँ सबैको क्रस हुनुहुन्छ क्या प्रायः जस्तो होइन, एकदमै ह्यान्डसम चक्लेटी।
होइन, यस्तो थियो अभिषेकको चाहिँ म टिकटकहरू चाहिँ हेरिरहन्थेँ नि त, उहाँले फ्यामिलीहरूसँग टिकटक अनि आमासँग टिकटक बनाइरहनुहुन्छ नि त, अनि मलाई कस्तो मन पर्थ्यो त्यस्तो। अब काम गर्ने भन्ने त भएन, तर कोइन्सिडेन्सली हामीले काम पनि गऱ्यौँ। हामीले देउडा गीत एउटै ठाउँको भएर पनि, अभिषेक पनि पश्चिमकै भएर अछाम होइन, अछामबाट, अनि म चाहिँ डडेलधुराबाट, जस हामीलाई चाहिँ एउटा देउडा गीतसँगै गर्न पायौँ, एकदमै त्यसमा चाहिँ खुसी थियौँ।
त्यही त मैले अघि भनिहालेँ होइन, टिकटकतिर हेरिराख्दा नि एकदमै धेरैजनाको क्रस हुनुहुन्छ क्या उहाँ। तपाईँलाई चाहिँ होइन ओहो
त्यस्तो क्रस नै भन्ने हुँदैन मलाई चाहिँ। जस्तो पश्चिमको मान्छे देखेपछि चाहिँ के लाग्छ भनेपछि आफ्नै दाइ भाइ जस्तो फिल हुन्छ होइन।
लौ न मन फुट्यो यता।
होइन, अभिषेक चाहिँ एकदमै ह्यान्डसम छ, मलाई थाहा छ, उहाँ धेरैको क्रस हुनुहुन्छ त्यो पनि थाहा छ। तर मैले मेरो लागि चाहिँ त्यस्तो फिलिङ्स आएन। म चाहिँ साथी दाइ भाइ त्यही नै सोच्छु त्यो कुरामा।
उनीहरूको उहाँको फ्यामिलीलाई सहने क्षमता मिलोस् होइन। अनि अब यो नहुनु थियो भयो होइन, अब भइसकेपछि उहाँलाई चाहिँ न्याय मिलोस्। अनि अब जुन यो पछाडि चाहिँ यो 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 कुराहरू चाहिँ नदोहोरियोस् भन्छु क्या म। हामी छोरी मान्छे चाहिँ कति दिनसम्म चाहिँ दबिएर बस्नुपर्ने, कति समयसम्म चाहिँ हामी लुकेर बस्नुपर्ने, हामीले छोटो कपडा लाउँदाखेरि ओहो नियत नराम्रो गर्नुहुने, अनि त्यस पछाडि अनि अहिले यो फेसबुक सञ्जालमा नराम्रो कमेन्टहरू गर्ने मान्छेहरू।
ओके, यति बेला दिपाजी, अभिषेकजी सँगसँगै हाम्रो मिस पविजीलाई स्वागत गर्न चाहन्छु फोटो संसार सँगसँगै हाम्रो यो सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
Thank you so much.
धन्यवाद।
मैले भनिहालेँ फोटो संसारमा हजुरलाई स्वागत छ भनेर होइन। आज यहाँ ओपनिङमा नि आउनुभएको छ। सर्वप्रथम त फोटो संसारमा आइपुग्दाखेरि चाहिँ कस्तो लागिरहेछ दिपाजीलाई?
राम्रो लागिरहेछ।
किन राम्रो लागिरहेछ?
अब दिदीको फोटो संसार खुलिरहेछ, ओपनिङ भइरहेछ, राम्रो, त्यही कुरामा राम्रो लागिरहेछ।
दिदी भन्नाले अलिकति खोलिदिनु न, अलिकति अडियन्सलाई पनि थाहा नहोला कसको यो फोटो संसार भनेर होइन।
किन थाहा नहुनु, सञ्चिता शाही मेरो दिदी,
हजुर
दिदीको प्रगतिमा नै बहिनी खुसी हुन त हो नि, त्यही भएर म आज एकदमै खुसी छु।
हजुर, अभिषेकजी के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागिरहेछ र आफ्नै घरमा आएको जस्तो अनुभूति भइरहेछ र प्लस आफ्नो दोस्तको उसमा यो प्रोग्राममा आउन पाउँदाखेरि चाहिँ एकदम खुसी, प्लस उसलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भनेर भन्न चाहन्छु। यो बिजनेस चाहिँ फलोस् फुलोस्, अझै अगाडि बढोस्, यही नै मेरो शुभकामना छ।
मिस पविजी त मक्ख परेन होला, पछाडि फोटो पनि दामी आएको छ होइन।
म त धेरै मक्ख छु, बाहिरबाट आउँदाखेरि मेरै फोटो छ अनि जसले फोटो खिच्दाखेरि मेरै फोटो आउँछ होइन।
हजुर,
मैले फोटो संसारबाट पहिला नै फोटोसुट गरिसकेको छु। उहाँहरूको फोटोसुट एकदमै ब्युटिफुल हुन्छ, एकदमै राम्रो हुन्छ होइन। अनि त्यसपछि अब उहाँहरूले अफिस खोलिसक्नु भएको छ। अब यदि म त्यसमा त धेरै नै खुसी छु। त्यसपछि अब यदि कोही मान्छेहरूले फोटोसुट गर्न मन लाग्छ भनेपछि अवश्य फोटो संसारलाई चाहिँ सम्झिनु होला भन्न चाहन्छु यो कुरामा चाहिँ।
एकदम एकदम। आज यो ग्रान्ड ओपनिङ पनि भएको छ, सबैजनालाई भेट्न पाउँदा एकदम खुसी पनि छौँ होइन। अभिषेकजीलाई चाहिँ एकदम अझ बेसी खुसी भएर होला, दुईजना साइडमा राखेर यसरी कुरा गर्न पाइराख्नु भएको छ, कति खुसी हुनुहुन्छ?
है अभिषेक के छ?
एकदमै सँगै काम गरेर को आर्टिस्ट पनि भएको कारणले पनि होला र अब आफ्नो को आर्टिस्टसँग भेट हुँदा कोइन्सिडेन्स भएको, मलाई पनि थाहा थिएन को को छ भन्ने कुरा चाहिँ, र प्लस सँगै आउँदाखेरि चाहिँ ड्रेस पनि म्याचिङ भएको देख्दाखेरि चाहिँ अरे भनेर भनिरहेको थिएँ म आफैले पनि, म आफै आश्चर्यचकित थिएँ।
हजुर,
अनि पबिले चाहिँ के भन्दै थियो, तिमीले कसलाई सोधेर ड्रेस लगाएर आयो भनेर भनिरहेको थियो भने मैले आफै सोधेर लगाएर आएको भनेर भन्दै थिएँ।
त्यही त तिनैजनाको होइन हल्का व्हाइट कस्तो मिलेको क्या, ठ्याक्कै यो सल्लाह गरेरै हो यो मिस पविजी,
होइन, हामीले त्यस्तो केही पनि दिपा र मैले चाहिँ सल्लाह गरेर लगाएको हो, तर अभिषेकसँग चाहिँ यहीँ आएर भेट भएको अनि उसले नि व्हाइटै लगाएर आएछ कि फेरि।
यो मन मिलेको भनौँ यसलाई।
हो, कहिलेकाहीँ मिल्छ नि त, लाइक भन्न खोज्छ कहिलेकाहीँ हामीले नसोचेको कुरा मिल्छ भनेको मैले चाहिँ।
हजुर दिपाजी, ड्रेसको बारेमा के भन्न चाहन्छ?
हजुर,
तपाईँले नि आज अभिषेकजीले व्हाइट लाउनुहुन्छ, म नि व्हाइट लाउँछु, मिस पविजीले नि व्हाइट लाउनुहुन्छ भने लाउनु भयो?
फर्स्ट कुरा त अभिषेकजी आउनुहुन्छ भनेर मलाई थाहा थिएन। अनि सेकेन्ड कुरा चाहिँ हजुरले जुन भन्नुभयो नि मिलेर लगाएको कि के, हामी चाहिँ दुईजना चाहिँ मिलेर लगाएको हो, भोलि यो लाउनुपर्छ दिदीको ओपनिङमा भनेर। अब अभिषेकजी पनि व्हाइट लाएर ह्यान्डसम भएर टक्क लाएर आउँदाखेरि हो ड्रेस चाहिँ मिलेछ भन्ने खुसी पनि लागिरहेको थियो। प्लस फेरि हामी अघिदेखि पहिल्यैदेखि नै काम गरेको भएर अनि त्यहाँदेखि पश्चिमेली भएर पनि हामीहरूको भाइब्स मिल्छ। हामी एकअर्कालाई भेटेको बेला धेरै पहिलादेखिको साथी जसरी हामी कुरा गर्छौँ, मिल्छौँ, कुरा सेयर हुन्छ।
तपाईँहरू तिनजनामा सबैभन्दा पहिला मिडियामा आउनु भएको चाहिँ को होला ठ्याक्कै जान्नु पर्दाखेरि चाहिँ याद गर्नुभएको छ एकअर्कालाई? को हुनुहुन्छ फर्स्टमा आउनुभयो?
अभिषेक होला जस्तो लाग्छ।
म नै हो।
अभिषेकजी हुनुहुन्छ है।
हजुर,
मिस पविजीलाई चाहिँ म अभिषेकजीसँग काम गर्छु होइन, उहाँ मलाई मनपर्छ भन्ने टाइपको कस्तो फिलिङहरू थियो कि थिएन? I mean उहाँ सबैको क्रस हुनुहुन्छ क्या प्रायः जसो होइन, एकदमै ह्यान्डसम चक्लेटी।
होइन, यस्तो थियो, अभिषेकको चाहिँ म टिकटकहरू चाहिँ हेरिरहन्थेँ नि त, उहाँले फ्यामिलीहरूसँग टिकटक अनि आमासँग टिकटक बनाइरहनुहुन्छ नि त, अनि मलाई कस्तो मन पर्थ्यो त्यस्तो। अब काम गर्ने भन्ने त भयो नि, तर कोइन्सिडेन्सली हामीले काम पनि गऱ्यौँ। हामीले देउडा गीत एउटा एउटै ठाउँको भएर पनि, अभिषेक पनि पश्चिमकै भएर अछाम होइन, अछामबाट, अनि म चाहिँ डडेलधुराबाट, जस हामीलाई चाहिँ एउटा देउडा गीतसँगै गर्न पायौँ, एकदमै त्यसमा चाहिँ खुसी थियौँ।
त्यही त मैले अघि भनिहालेँ होइन, टिकटकतिर हेरिराख्दा नि एकदमै धेरैजनाको क्रस हुनुहुन्छ क्या उहाँ। तपाईँलाई चाहिँ होइन ओहो
त्यस्तो क्रस नै भन्ने हुँदैन मलाई चाहिँ। जस्तो पश्चिमको मान्छे देखेपछि चाहिँ के लाग्छ भनेपछि आफ्नै दाइ भाइ जस्तो फिल हुन्छ होइन।
लौ न मन फुट्यो यता।
होइन, अभिषेक चाहिँ एकदमै ह्यान्डसम छ, मलाई थाहा छ, उहाँ धेरैको क्रस हुनुहुन्छ त्यो पनि थाहा छ। तर मैले मेरो लागि चाहिँ त्यस्तो फिलिङ्स आएन। म चाहिँ साथी दाइ भाइ त्यही नै सोच्छु त्यो कुरामा चाहिँ।
ल न, उताबाट ड्याम्मै रिजेक्ट, यो रेड लाइट भनौँ न होइन।
रेड लाइट हो त पपी?
होइन होइन, त्यस्तो चाहिँ होइन, होइन धेरै राम्रो मान्छे हुनुहुन्छ अभिषेक, धेरै।
यता दिपाजी, हजुर दिपाजीले चाहिँ के सोच्नु भएको थियो होइन, अब उहाँको टिकटकहरू हेरिराख्दाखेरि चाहिँ कस्तो पाउनुभयो तपाईँले चाहिँ?
फर्स्ट कुरा त मलाई पश्चिमको उहाँ भनेर मलाई थाहा थिएन फर्स्टमा। म रुकुमको भए पनि मलाई सुदूरपश्चिमको भनिन्छ, किनभने मैले त्यता धेरै म्युजिक भिडियो गरे भएर। अनि देउडा भाषा त मलाई बोल्न आउँदैन, तर बुझ्न चाहिँ बुझ्छु, लिपसिङ गर्न चाहिँ आउँछ। अनि अर्को कुरा उहाँसँग मेरो टिकटक लाइभमा पनि काम नगर्नुभन्दा अगाडि टिकटक लाइभमा पनि भेट भएको थियो, अनि हामी गेमहरू खेल्थ्यौँ। त्यस पछाडि काममा एक्कासी जोडेपछि काममा जोड्यौँ, काम गऱ्यौँ पनि, अनि हाई हेलो चलिरहन्थ्यो। तर पनि उहाँ राम्रो लाग्छ मलाई र राम्रो हुनुहुन्छ पनि। राम्रो मान्छेलाई को राम्रो मान्दैन होइन?
अनि क्रस भन्नेवाला हुन्छ कि मलाई चाहिँ फेरि टिकटक हेरेर मैले त भन्दै डाइरेक्टै फेरि होइन, क्रस हुन्छ नि त एउटा होइन, हेरिराख्दाखेरि पनि वा कस्तो राम्रो हुनुहुँदो रहेछ, उहाँसँग काम गर्न पाएँ भन्ने नि हुन्छ नि त।
ए उहाँको चाहिँ क्रस हुनुहुँदो रहेछ कि?
तपाईँलाई त्यस्तो फिल थियो कि थिएन?
होइन, त्यो काम गर्न त मन लाग्छ, किनभने सबैसँग इन्डस्ट्रीमा भइसकेपछि एकअर्कालेसँग काम गर्न मन लाग्छ नै। तर अहिले बच्चादेखि अहिलेसम्म मेरो मनमा कोही क्रस रस त्यस्तो चाहिँ छैन।
हो, यताबाट पनि रेड लाइट, अब के भन्न चाहन्छु तपाईँ?
होइन, नो नो, रेड लाइट होइन, त्यो क्रस भन्ने चाहिँ छैन। पोइन्ट कुरा गर्दाखेरि चाहिँ त्यो मनमा त्यो ओहो मेरो क्रस, यससँग म काम गर्न पाएँ भने, यससँग बोल्न पाएँ भने, यससँग हाँस्न पाएँ भने, यस्तो कुनै पनि छैन। Is very good person अनि ह्यान्डसम पनि हुनुहुन्छ, त्यति नै हो।
मिलाउनु भयो लास्टमा अलिअलि, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, अब सबैलाई राम्रो लाग्छ भन्ने बित्तिकै क्रस नै भन्नुहुन्छ भन्ने पनि छैन।
हजुर
तर हामी एज अ गुड फ्रेन्ड चाहिँ पबीसँग पनि म त्यत्तिकै क्लोज छु र दिपासँग पनि म त्यत्तिकै क्लोज छु।
फ्रेन्ड्स हो।
हजुर, कामको आधारमा चाहिँ होइन अलिकति स्मरण लायक भनौँ न, मिस पबीसँग काम गर्दाखेरिको अनुभव कस्तो थियो तपाईँको होइन, के कुरा जान्नु भएको छ हामीले भन्दा धेरै मिस पबीको बारेमा? खुबी भनौँ न उहाँको।
मिस पबीको खुबी भन्दाखेरि चाहिँ अब जसरी मैले चिनेको छु, सायद तपाईँहरूले त्यो चिन्नु भएको छैन होला। ऊ एकदमै सहज छ, मान्छेले देख्ने बेला चाहिँ उसलाई ए अलिकता ऊ होला भन्ने खालको सोचाइ हुन्छ, घमण्ड होला उसमा भन्ने खालको छ।
ऊ होला भन्नाले?
तर त्यो चाहिँ उसमा कदापि पनि छैन। जुन उसले आफूले दुःख गरेर यो ठाउँमा आइपुगेको छ, सायद त्यो सरलताले हो जस्तो लाग्छ मलाई।
त्यो ठाउँबाट यो ठाउँमा आउनु भनेको not a joke होइन। उसको ठाउँमा अरू पनि आउन सक्थ्यो त, खै अरू किन आएन, ऊ किन आयो त? एउटा खुबी भएर नै मान्छे अगाडि आउने त हो नि। त्यो अब केटीहरू पनि धेरै छन् नि त, सुदूरपश्चिममा छैनन् र डडेलधुरामा छन् नि, तर ऊ नै आउनुको कारण के त? ऊमा एउटा केही खुबी भएर पनि होला। तर यस्तो हुन्छ, मान्छेले बाहिर देखिने एक हुन्छ, भित्र अनेक हुन्छ क्या। त्यो अनेकलाई चाहिँ कसैले पनि बुझ्दैन, त्यो बाहिर चाहिँ एउटा चाहिँ सबैले देख्छ, त्यति नै हो।
हजुर, मिस पबीजीको नाक त्यहीँ छ कि कतैतिर पुग्यो?
म त डडेलधुरा पुगे जस्तो लाग्यो कि होइन कि कस्तो कि कस्तो भयो भन्दाखेरिमा त्यो उहाँले कुरा गरिरहँदाखेरि म फेरि डडेलधुरातिर छु कि फेरि आएँ कि त्यस्तो फिल भयो क्या मलाई होइन।
What a question! नाक त्यही छ, वाउ, नयाँ कुरा सिकेको छ मैले।
हजुर।
तर उहाँहरू मेरो एकदमै राम्रो साथीहरू हो, हामी एकदमै क्लोज छौँ। काम गर्दा भन्दाखेरिमा भिडियो हेर्दाखेरि नै कस्तो लाग्छ भनेपछि त्यो आफ्नो ठाउँको मान्छेहरू देख्दाखेरि चाहिँ त्यो अर्कै फिल भइहाल्ने क्या, जस्तो कि ए हामी एउटै मान्छे हो जस्तो, हामी एउटै फ्यामिली हो जस्तो फिल हुन्छ। अनि त्यस्तो केही छैन, एकदमै हामी गुड फ्रेन्ड हो यार, गुड फ्रेन्ड, ठिकै, यतिको तारिफ गर्न बन्छ।
दिपा र अभिषेकको जोडी आज कस्तो देखिएको छ?
एकदमै राम्रो देखेको छ उहाँहरूको म्युजिक भिडियोमा पनि एकदमै राम्रो जोडी देखेको हुन्छ र अहिले पनि एकदमै राम्रो देखिएको छ।
किनभनेदेखि अघि तपाईँले भनेको दाजु भाइ भनेर सम्बोधन गरिसक्नु भएको थियो नि त, यताबाट जी भनिराख्दाखेरि चाहिँ सोध्न मन लाग्यो कि त्यही भएर।
मैले नो नो, हजुरले त्यो कुरा नोटिस गर्नुभयो राम्रो हो। तर अर्को कुरा के हुन्छ भने अब दाइ भाइ भएपछि भिडियो खेल्दाखेरि त आफ्नो दाइ भाइसँग भिडियो त को खेल्छ र, खेल्दैन नि त होइन। मेरो भाइसँग म भिडियो बनाउँदाखेरि उहाँ जतिको क्लोज भएर त बनाइँदैन नि त। अब त्यो दाइ भाइ भएपछि उहाँसँग फिलै आउँदैन कि मलाई काम गर्न, अनि त्यो मैले जी भनेर सम्बोधन गरे हो।
फेस पनि मिल्दो रहेछ है मिस पपी, हेर्नु त।
हो मिल्दो रहेछ।
होइन, ठकुरी भएर पनि होला अलिअलि हो, ठकुरी।
होइन, यस्तो हुन्छ, कतिले चाहिँ भनिरहेको पनि हुन्छ।
खड्का हुनुभयो अभिषेक।
इभन मेरो र उसको चाहिँ दुई तिनवटा म्युजिक भिडियो छ। फर्स्ट म्युजिक भिडियोमा चाहिँ के भनेको थियो भने दिपाको र तपाईँको चाहिँ कता कता प्रोफाइलहरू पनि मिल्दो रहेछ भन्ने खालको कुरा गर्नुभएको थियो कि। सो सायद होला पनि, उसले पनि त्यो भन्छ।
भनेपछि अहिलेसम्म लुकाएर राख्नु भएको प्रेमिका उहाँ नै हो।
त्यो चाहिँ नहुन पनि सक्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
त्यो त हुन नि सक्छ नहुन नि सक्छ। त्यसमा चाहिँ क्वेसन मार्क लगाउनु
क्वेसन
क्वेसन मार्क लगाऊ।
पर्छ।
मार्क तपाईँ आफै लगाइराख्नुहोस्,
लुकाएर भिडियो आइरहेको हुन्छ नि त कहिले कस्तो, त्यही भएर।
अब त्यसो
त्यो त हुन पनि सक्छ होइन।
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ, त्यो नै भन्न पनि सकिँदैन।
हुनुहोस्,
हुन
त्यसको लागि चाहिँ वेट गर्नुपर्छ।
त्यसको लागि वेट गर्नुपर्छ केही समय,
धैर्यको फल,
कहिलेसम्म?
केही
धैर्यको फल
कुन मङ्सिरसम्म?
समय।
होइन, अहिले सुन न, धैर्यको फल मिठो हुन्छ, धैर्य गर।
कुन मङ्सिरसम्म?
के अरे?
कुन मङ्सिर छ?
कुन मङ्सिर
भन न तिमी आफै।
कुन मङ्सिरसम्म कुर्ने हामी, कुन सालको मङ्सिरसम्म?
83, 84, 85।
ल यहाँ पोल फुस्केला जस्तो छ है।
यस्तो मङ्सिर भन्दा पनि सबै मङ्सिरमै गर्नुपर्छ भन्ने पनि छैन।
गर्छ भन्ने पनि छैन,
अब कुन समय तालिका त त्यो त
असारमा पनि हुनसक्छ।
त्यो त अवसर पनि हुनसक्छ,
अब गरेपछि थाहा भइहाल्छ होइन। तपाईँहरूलाई इन्भिटेसन त आइ नै हाल्छ,
त्यो आइहाल्छ।
के पक्का पक्की नै हो? त्यस्तो कुरा आयो त।
त्यो सरप्राइज तपाईँहरूलाई।
त्यो सरप्राइज दिन चाहन्छौँ।
ओके, एकदमै वेट गर्नेछ हामी त्यो सरप्राइजलाई पनि होइन। अलिकति कामको नि कुराकानी गरौँ होइन। यति बेला मिस पबी र दिपाजी एकदमै मिलिरहेको पनि देख्छौँ हामीले होइन। धेरै जसो चाहिँ भन्छौँ क्या यो फिमेल फिमेल एक्टरहरू चाहिँ मिल्दैनन् भन्ने हुन्छ, घमण्ड अलिकति ऊभन्दा म के कम भन्ने टाइप पनि हुन्छ। दिपाजीलाई कहिले त्यस्तो फिल भएको छ कोही कसैसँग?
घमण्ड के कुरा गर्ने,
जस्तै ऊभन्दा म आज अलिक कम देखाए जस्तो, ऊ राम्रो देखाए जस्तो, त्यस्तो हुन्छ हुँदैन कहिलेकाहीँ?
त्यस्तो मलाई कहिले पनि हुँदैन। मलाई कसैप्रति नराम्रो रिस डाहा मलाई कहिले पनि लाग्दैन। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, घमण्ड गर्ने अब लाइक अहिले हामी मेकअप गरिरहेको छौँ होइन, फेस क्लियर छ, हामी अहिले यङ छौँ होइन, अब एक दिन भोलि हामी चौरेर जानुपर्छ माथि होइन। अनि त्यो घमण्ड गर्ने सबभन्दा राम्रो भनेको हाम्रो मन हुनुपर्छ। त्यो मन हामी दुईजना मिल्छ, हामी साथी छौँ, किनभने मलाई रिस उसको लाग्दा पनि लाग्दैन, झन् उसको प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्छु। र हामीले उसलाई केही नराम्रो देखाएको छ भने मैले उसलाई नराम्रो देखाएको छ भनिदिन्छु, उसले मलाई राम्रो देखाएको छैन भने उसले मलाई नराम्रो देखाएको छ भनिदिन्छु। त्यो दुईजनाको कम्बिनेसन मिल्छ।
इन्डस्ट्रीमा आफ्नो बारेमा नराम्रो भनेको चाहिँ कहीँ कतैबाट सुन्नु भएको छ कि छैन? दिपा यस्तो छ है त्यस्तो छ है भन्ने टाइपको चाहिँ ब्याड र्युमर फैलाउने मान्छेहरू हुन्छन् धेरैजना।
एउटा कुरा हुन्छन् छन् पनि, त्यो मान्छेहरूलाई म ओहो त हजुरहरूले मलाई कस्तो नराम्रो भन्नुभयो, तपाईँहरूले मलाई यस्तो नराम्रो नभन्नु थियो भनेर म त्यो मान्छेलाई कोट्याउन जाँदिनँ। त्यो मान्छेहरू मेरो अगाडि आयो भने म चिन्दिनँ, त्यति हो मेरो घमण्ड चाहिँ।
ओके, एकदम वेल डन, एकदमै। ए मिस पबीजीले कहिले भेटाउनु भएको छ त्यस्तो भनौँ न आफ्नो बारेमा ब्याड र्युमर फैलेको होइन, आफ्नो बारेमा नसुन्नु भएको कन्ट्रोभर्सी भनौँ न, आफूलाई थाहा छैन जिल्लो पनि?
पबी होइन, म एउटा कुरा भन्छु ल, पबीको एउटा राम्रो पोइन्ट चाहिँ मलाई के लाग्छ भने उसको जतिसुकै मान्छेले खेदो खनोस् होइन, यति धेरै कन्ट्रोभर्सी ल्याओस्, तर उसलाई बालै लाग्दैन, उसले हाँसेर उडाइदिरहेको हुन्छ क्या सबै कुराहरू।
एकदम एकदम। तपाईँले सुन्नु भएको कि आफ्नो बारेमा?
म त कति सुनिरहेको हुन्छु, तर पनि मलाई के त्यस्तो कस्तो भनेपछि त्यो अब ब्याक बाइटिङ गरेको त सुनिन्छ, तर अब नजिक आउँदाखेरि त कसैले पनि भन्दैन। जस्तो मेरो अगाडि आएर चाहिँ हो तिमी यस्तो छौ भनेर भन्दैन। अब त्यो ब्याक पछाडि चाहिँ जेसुकै भन्दैन त्यो मतलबै लाग्दैन। ए भन्नुहोस् न त, फेरि अगाडि आएर तारिफ गरेर हुन्छ, फोटो खिचिरहेको हुन्छ मान्छेहरूले, मलाई त्यो पनि थाहा छ होइन, त्यो चिनिरहेको हुन्छ।
त्यो मान्छेहरू चिनिरहेको हुन्छ,
अनि हामीले चाहिँ मनमा नै चिन्नुपर्छ त्यस्तो मान्छेसँग।
एक्सप्रेसन कन्ट्रोल गर्न कतिको गाह्रो हुन्छ, कतिको रिस दबाएर बस्नुहुन्छ?
म त कहिलेकाहीँ त सिधै त्यो नमस्ते गर्दा पनि म त्यो मुखमै अनुहारै हेर्दैन।
इग्नोर।
अनि कहिलेकाहीँ त ल ठिकै छ नि त, के को घमण्ड गर्नु। अनि फेरि मलाई चाहिँ के नि लाग्छ भनेपछि जस्तो म कसैसँग आज रिसाउँछु केही हुन्छु, अब मान्छे हामी भनेको लाइफ टाइमको लागि होइन नि त, हामी चाहिँ केही समयको लागि मात्रै हो जस्तो लाग्छ। त्यही भएर म चाहिँ कसैसँग पनि त्यस्तो दुश्मनी नै गर्न चाहँदैन कि त्यो कुरामा।
ओके, अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ मैले भनिहालेँ सोसियल मिडियाको जमाना छ यति बेला होइन, आफ्नै बारेमा हेरिराख्दाखेरि ओहो यो कहिले भयो भन्ने खालको नि हुन्छ होइन। तपाईँको के छ एउटा सेयर गरौँ न रमाइलो आज,
त्यो त हुन्छ हुन्छ धेरै छ, धेरै छ।
कति धेरै चाहिँ हुन्छ नि यस्तो के यस्तो वाला के लाइक हुन्छ नि, उसँग बिहे गर्दैछिन् मिस पबी भन्ने खालको हुन्छ।
एउटा सेयर गरौँ आज यो रमाइलो। उसँग भन्नाले कोसँग जोडेर आएको
लाइक अब एउटा अब नामहरू आएर एउटा केटाको फोटो गरेर हुन्छ, अब उहाँको र उहाँको सम्बन्ध के हो त भन्ने।
नामहरू आउँछ नि त, नाम धेरै आउँछ, एकजनाको आउँदैन
अब हाम्रो कमेडी दरबारकै उसँग मान्छेहरूसँग पनि जस्तो हामी टिमवर्क गरेर हुन्छौँ नि त, त्यहाँ पनि ल उहाँसँग म्याक्रीसँग के हो त, हिमेशसँग के हो त भन्ने खालको त्यो कुराहरू आइरहन्छ कि। अनि रियलमा कस्तो मिटिङमा जस्तो कि अब हिमेश र हामी त पछाडि पनि अरू कामहरू पनि गर्छौँ, जस्तो कन्टेन्ट क्रिएटरहरूका गर्ने यस्तो यस्तो काम, कन्टेन्ट बनाउने काम पनि गर्छौँ। अनि मिटिङ कतै भेट्नु पऱ्यो भने पनि ओ तपाईँ र तपाईँहरूको के हो भनेर भन्छन् कि होइन, हाम्रो केही पनि होइन, हामी त्यो अब भित्र केही पनि हुँदैन कि, तर मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्छ कि ए उहाँहरू चाहिँ यस्तो नजिक होला नि भन्ने जस्तो लाग्छ। तर हामी चाहिँ कस्तो हुन्छ कि कामको लागि मात्र भेट भइरहेको हुन्छ
होइन,
घरबाट चाहिँ कहिले काहीँ फोन आउँछ आउँदैन यही कुरालाई लिएर चाहिँ के हो यो यस्तो हुँदैछ छोरी के छ भनेर?
मेरो त घरबाट त्यस्तो कहिले केही फोन आउने केही उहाँ।
किनभने विश्वास छोरीलाई गरिरहेको छ नि त, बाहिर अडियन्सलाई त कसले चिन्छ र, फ्यामिली चिन्दैन नि त, छोरीलाई चिने हो नि त बाबुआमाले त। अनि छोरीको बानी कस्तो छ भने त मेरो बाबुआमालाई, उसको बाबुआमालाई, उहाँको बाबुआमालाई थाहा हुन्छ नि त। त्यही त यो हाम्रो मिडियाको अहिले हाम्रो जुन यो सोसाइटीमा के छ भने देखिने एक भित्र अनेक हुन्छ क्या, त्यही भएर मान्छेले बाहिरको कुराहरू जज गर्छ, तर त्यो एकदम ब्याड हो। अनि अब घरबाट त्यस्तो कुराहरू त्यस्तो त कहिले पनि आउँदैन, मलाई पनि आउँदैन आउनु त्यस्तो।
दिपाजीको चाहिँ के छ तपाईँ भनौँ न होइन, अब मिडिया स्क्रोलिङ गरेर, मिडिया नहुनु सोसियल मिडिया स्क्रोलिङ गरिराख्दाखेरि चाहिँ ओ मैले यो कहिले गरेँ भन्ने टाइपको के छ?
मेरो त एउटै कुरामा कन्ट्रोभर्सी आएको थियो, मेरो यो मुभीको अच्छा लेकिनमा गीतको प्रिमियर भइरहेको थियो त्यति बेला, राजाको कुरा आउँदाखेरि चाहिँ हल्का कन्ट्रोभर्सी थियो, अहिलेसम्म त्यस्तो कन्ट्रोभर्सी मेरो छैन, त्यो कुरा चाहिँ मलाई खुसी लाग्छ।
कसैसँग नाम जोडेर सम्बन्धको कुरामा आउँदाखेरि?
नो, त्यस्तो छँदै छैन अहिलेसम्म।
ओके
अब त्यो छैन भनेर फेरि हजुरले त्यो कुरालाई फेरि ग्रो गर्न नखोज्नु होला, यो छैन यति नै छैन नहोस्।
ओके, अभिषेकजीको के छ त्यही कुरालाई लिएर होइन?
मेरो त्यस्तो नेगेटिभ भनेर त केही पनि छैन, तर एट the same time के हुन्छ भनेदेखि जस्तै अब सोसियल मिडियामा खोजिन्छ अभिषेक खड्का गर्लफ्रेन्ड, अभिषेक खड्का वाइफ, यो यो भनेर खोजिराख्दाखेरि चाहिँ मेरो न त गर्लफ्रेन्ड न त वाइफ, त्यो नाम बिनाको चाहिँ अर्कै नाम आइदिँदाखेरि चाहिँ अरे वा को यो भनेर मेरै साथीहरूले क्वेसन सोद्धाखेरि चाहिँ मैले चिनेको छैन तँलाई मैले कसरी आन्सर दिएँ भनिदिन्छु क्या म चाहिँ।
के भइरहेछ?
हजुर, त्यो मैले कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ अब कमेन्टको अलिकति कुराकानी आएको बेला मैले गरिहालेँ होइन, यो आयुषको मामा भएर चाहिँ अलिक बेसी घमण्ड गर्छ कि भन्ने क्वेसन नै तपाईँकोमा राइज आउँछ क्या, धेरैचोटि सोधेर देखेको छु मैले।
त्यस्तो होइन, अब भन्नेले त जे पनि भन्न पाइयो नि त, आफ्नो आफ्नो एनालाइसिस अनुसार चाहिँ मान्छेले कतिको सोचेको छ, कतिको मलाई बुझेको छ, जबसम्म मलाई भेटेको हुँदैन तबसम्म त मान्छेहरू जे पनि एनालाइसिस गर्न पाइयो नि त।
अब
सो त्यो हिसाबले मान्छे सोच्न पायो, तर म त्यतिसम्म चाहिँ छैन।
ब्याड कमेन्टले कतिको चाहिँ मेन्टल हेरेसमेन्ट हुन्छ तपाईँको?
अहिले त केही पनि हुँदैन, पहिला स्टार्टिङ फेजमा चाहिँ हुन्थ्यो भने अहिले त अब म त्यो पचिसक्यो सबै कुरा, हजुर बानी भइसक्यो।
बानी होइन, यस्तो फेरि कसैसँग कम्पेयर र जज गर्न मिल्दैन।
बजाइसक्यो।
जस्तै मेरो फ्यामिलीमा कोही इन्डस्ट्रीमा हुनुहुन्छ भने मभन्दा अलिकति चल्नु भएको छ भने म यदि कामै नगर्ने इन्डस्ट्रीमा कामै नगरिदिएको भए, म लाइक मेरो पब्लिसिटी झन् बढी भइदिएको भए, ला मैले काम नगरे पनि यति धेरै पब्लिसिटी कमाएको छु, कहिले मेरो भान्जाबाट हो कि, कहिले मेरो दिदीबाट हो कि, कहिले मेरो मम्मीबाट हो कि, नो, किनभने उहाँले आफै पर्सनली म्युजिक भिडियोहरू गर्नुहुन्छ, म्युजिक भिडियोको उहाँको छुट्टै फ्यान फलोवर्सहरू छ र टिकटक पनि उहाँको अलरेडी बलियो छ, टिकटक पनि एकदमै राम्रो छ, किनभने उहाँले छुट्टै फ्यान फलोवर्स कमाउनु भएको छ भने कसैको थ्रोबाट उहाँलाई भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समयमा म्युजिक भिडियो एकदमै कम आइरहेछ कि अभिषेकको, किन?
अलिक सिलेक्टिभ भएर पनि होला सायद,
सिलेक्टिभ हो, सिलेक्टिभ। पहिला पहिला धेरै गर्यो, अब धेरै के गर्नु, धेरै
अहिले चाहिँ सिलेक्टिभ। इभन म मात्रै
मुभीमा जम्प हान्नलाई पनि भन्ने हल्ला छ बजारमा चाहिँ, त्यो पनि हुनसक्छ।
यस्तो त्यो हुन पनि सक्थ्यो होला, तर मलाई पाउने क्यारेक्टर मैले नभेटेरै मैले नगरेको अहिलेसम्म चाहिँ।
कस्तो क्यारेक्टर चाहिँ गर्नु मन छ त अभिषेकजीलाई? आजको धेरैजना डिरेक्टरहरूले हेरिरहनु भयो होला, प्रोड्युसरले हेरिरहनु भयो होला,
अब एज अ पर्सन म कस्तो छु भने एउटा म आफैले बुझ्दाखेरि चाहिँ एउटा राम्रो मेकर अनि राम्रो टिम भयो भने काम गर्ने हो।
राम्रो मेकर,
अब एउटा मात्रै सबै कस्तो हुन्छ भने हरेक टिममा चाहिँ सबै कुरा बलियो भएपछि त्यो राम्रो आउटपुट आउने त हो नि।
राम्रो
अब यो टिममा एउटा मात्रै पक्ष राम्रो भएर अरू पक्ष नराम्रो भइदिँदाखेरि चाहिँ अब एउटा मुभी खेलेर थन्किनुभन्दा त बरु अलि राम्रो नगर्नु नै बेस्ट भयो नि त।
नगर्नु बेस्ट, टाइम वेस्ट।
त्यो त कस्तो कमब्याकमा चाहिँ कस्तो इन्ट्री भनौँ न तपाईँको होइन, कस्तो इन्ट्री सोच्नु भएको छ त इन्डस्ट्रीमा चाहिँ तपाईँको एकदमै डेब्यू?
इन्ट्री इन्ट्री हुँदै नहोस्, भएपछि बबाल होस्, त्यो कति बेला मुभी आएर हलमा त्यो नआएको थाहा नै नहुनुभन्दा नगर्नु बेस्ट, त्यही भन्छु म।
बबालै होस्, एक्ज्याक्टली एक्ज्याक्टली त्यही खोजेको मैले।
हजुर, दिपाजीको चाहिँ के छ त अब नरसिंह पछाडि हामीले केमा देख्न पाउँछौँ, के हुँदैछ?
अब म त लास्टमा मेरो उपाय भनेको हजुरले मलाई घरभन्दा बाहिर देख्न पाउनु जस्तो लाग्छ बेला बेलामा।
किन त्यस्तो लाउन?
No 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 kidding होइन। यस्तो अहिले चाहिँ म्युजिक भिडियो 200-300 क्रस भइसक्यो, म्युजिक भिडियो धेरै गरियो होइन, लाइक हप्तामा 5-6 दिनै पनि म्युजिक भिडियो गरियो, एक दिन पनि टाइम रेस्ट नलिएर। अब त्यो के फर्स्टमा म्युजिक भिडियो धेरै गर्नु कारण के थियो भने ला धेरै म्युजिक भिडियो गरेपछि अझै राम्रो, त्यति बेला धेरै आइडियाजहरू थिएन हामीसँग, किनभने धेरै म्युजिक भिडियो गरेपछि धेरै पपुलर, हामी पपुलर हुन्छौँ त्यो भन्ने थियो। तर अहिले चाहिँ पछिल्लो समय आएर हामीलाई के फिल हुँदैछ भने हामीले जति थोरै काम गऱ्यौँ, जति राम्रो काम सिलेक्ट गरेर गऱ्यौँ, त्यति नै हाम्रो झन् राम्रो हुन्छ जस्तो फिल भएर चाहिँ आजभोलि उहाँले मात्रै होइन कम काम, मैले पनि कम काम गरिरहेको छु, उसले पनि कम काम गरिरहेको छ, हामीले एकदम सिलेक्टिभ कामहरू गरिरहेछौँ।
ओके, सेलेक्टिभ कामकै कुरा गर्दाखेरि चाहिँ एउटा टाइममा यस्तो हुन्छ होइन, ठुल्ठुलो सेलिब्रिटीहरूले पनि भन्नुभएको छ, कोही कोही चाहिँ यो चाहिँ म काम गर्नुपर्छ है भनेर विदाउट मनी लिएर पनि काम गर्नुभएको छ कि छैन तपाईँले?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
तपाईँले गर्नुभएको छ अभिषेकजी?
छैन त्यस्तो मैले
त्यस्तो छैन।
पविजीको छ? कुनै काम गरेर पछुतो भएको?
पछुतो भएको छ मलाई त छ,
के कुरामा पछुतो?
फेरि भोलि फेरि न्युज हाल्नु होला गाना।
कहिले यस्तो हुन्छ कि यस्तो म भन्छु, यस्तो हुन्छ कि कहिलेकाहीँ के हुन्छ भनेपछि म्युजिक भिडियो गरिन्छ, म्युजिक भिडियो या कुनै पनि कामहरू गरिन्छ होइन, अनि गरिसकेपछि चाहिँ त्यो कहिलेकाहीँ त्यो टिमहरूसँग कुरा मिल्दैन, त्यो काम गर्दाखेरि चाहिँ टिमहरू आफूले आफूले खोजे जस्तो टिम हुँदैन, त्यति बेला चाहिँ त्यो पछुतो लाग्छ त्यो कुरामा चाहिँ।
न्युज जानु।
मलाई चाहिँ के लाग्छ भने एउटा पछुतो भन्दा पनि इन्डस्ट्रीमा मलाई चाहिँ इन्डस्ट्रीमा एउटा चित्त नबुझेको कुराहरू पनि छ। जस्तै इन्डस्ट्रीमा पुरानो आर्टिस्टहरूले नयाँ आर्टिस्टहरूलाई भेटेको बेला जुन गर्ने व्यवहार छ त्यो व्यवहार चाहिँ चेन्जेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने म यो नो मतलब हामी पहिल्यैदेखि हामी पुरानो आर्टिस्ट हो, हामीले काम गरेको, उहाँहरू नयाँ हो भनेर त्यो जुन किसिमको व्यवहार गरिन्छ नि त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई।
कस्तो व्यवहार पाउनुहुन्छ र?
उहाँहरूले नयाँ आएकोलाई झन् सिकाउने होइन, अब हजुरहरूले झन् राम्रो गर्नु होला, अब हामीहरूको दिन जान लाग्यो, हजुरको दिन आउन लाग्यो भनेर झन् welcome गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, मैले केही समय अगाडि कि अभिषेकको एउटा इन्टरभ्यू हेरेको थिएँ, पैसा लेनदेनको कुरा पनि आएको थियो कि यहाँ, जस्तो काम गरेर काम गरेको पैसा नपाएको अथवा के यस्तो के थियो होइन?
त्यस्तोहरू धेरै हुन्छ।
त्यस्तो धेरै हुन्छ। अब त्यो कतिसम्म चाहिँ
कति हुन्छ कति अहिले होइन, यस्तो अहिले सुन्नु न दिपाजी, क्यास अहिले दिन ठ्याक्कै क्यास बोकेको छैन, क्युआर दिनु होला, अनि म घर जाने बित्तिकै हजुरलाई हालिदिइहाल्छु, अनि घर जाने बित्तिकै खै पैसा त आउँदैन, त्यही म्यासेज आउँछ, त्यो म्यासेज पनि हामी धौधौको पठाउनुपर्छ।
एक्ज्याक्टली हालिदिइहाल्छ,
त्यस्तो हुन्छ, धेरै हुन्छ काम गरेको सिलसिलामा पैसाहरू नआउनु, पैसाहरू रोकिन, त्यस्तो त्यस्तो मान्छेहरू अब त्यो इन्डस्ट्रीमा धेरै हुनुहुन्छ।
धेरै छन्।
त्यो मान्छेहरू अलिक कम हुँदै गएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई। हामीभन्दा पछाडि आएको पुस्ताहरूले चाहिँ, हामीभन्दा पछाडिको जेनेरेसनका मोडलिङहरू गर्ने मान्छेहरूले चाहिँ हाम्रो जस्तो त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु, त्यति हो। अरू त नराम्रो इन्डस्ट्रीमा केही पनि छैन। जस्तै मान्छेले भनिन्छ इन्डस्ट्रीमा काम गर्ने केटीहरू कस्तो नराम्रो हुन्छ, इन्डस्ट्रीमा काम गर्ने केटाहरू कस्तो नराम्रो हुन्छ, उनीहरूले त नराम्रै गरेर म्युजिक भिडियो गर्छ कि, उनीहरूले त नराम्रै गरेर पैसा कमाउँछ कि भन्ने एउटा जुन मेन्टालिटी छ बाहिरको नजरमा, त्यो नजर चाहिँ सकेसम्म सबैजनाले कम गरिदिनु होला। त्यहाँ म्युजिक भिडियो गर्दाखेरि चाहिँ एउटा केटा र एउटा केटी मात्रै गएर त्यो नाचेर घुमेर रमाइलो गरेर खाएर आउने कुरा होइन म्युजिक भिडियो र मुभिज भने। Then त्यहाँ एउटा क्यामराम्यान हुन्छ, लाइटम्यान हुन्छ, मेकअप आर्टिस्ट हुन्छ, साइड एसिस्टेन्ट हुन्छ, त्यस पछाडि सबै टिम भएर एउटा म्युजिक भिडियो गरिन्छ। जुन तरिकाले हेर्ने दृष्टिकोण छ, मोडल गर्ने मान्छे त नराम्रो हुन्छ, यसले यसरी पैसा कमाउँछ भन्ने मोडलिङ गर्ने मान्छेलाई हेर्ने नजर चाहिँ फेरियोस् भन्न चाहन्छु, त्यति नै हो।
ओके, यही विषयलाई लिएर केही छ अलिकति मिस पबीको पनि?
मेरो त केही पनि छैन। के विषयलाई खासमा क्वेसन
मतलब लाइक मोडलिङ गर्ने मान्छेलाई चाहिँ कस्तो त्यो ओहो त मुड त मोडल हो, उसलाई त हामीले यस्तो गरेपछि ऊ त पैसामा
हेर्ने नजर फरक छ भन्ने कुरा होइन।
होइन, यो संसारमा कसैले कसैलाई पनि राम्रो नजरले हेर्दैन जस्तो लाग्छ, किनकि हरेक क्षेत्रमा मान्छे हरासमेन्ट भइरहेको हुन्छ।
आउँछ टाइपको हो।
अहिले हाम्रो अब देशमा हेर्नु कति धेरै रेप केसहरू आइरहेको हुन्छ, कति धेरै ऊहरू आइरहेको हुन्छ। हामीले चाहिँ बरु त्योहरू कुराहरूलाई कम गर्नतिर लगाउनुपर्छ जस्तो लाग्छ। सबै कुरा सबै इन्डस्ट्रीमा चाहिँ यस्तो हुन्छ, किनकि म त अरू अरू ठाउँ जस्तो कि हामी चाहिँ अब धेरै ठाउँमा घुमिरहेको हुन्छौँ नि त, अनि धेरै ठाउँमा गइरहेको हुन्छौँ, गाउँठाउँदेखि लिएर सहर बजारसम्म। अनि हामीलाई थाहा हुन्छ कि कुन ठाउँमा कस्तो प्रकारको हरासमेन्ट हुन्छ। अब कुनै कुनै ठाउँमा चाहिँ अब पोलिटिकल हिसाबले हरासमेन्ट भइरहेको हुन्छ भनेपछि कुनैकोमा स्टडीको हिसाबले भइरहेको हुन्छ, कुनै कलेजहरूमा चाहिँ है ठुलो टिचर सानो सानो टिचर भनेर यो हरेक कुरामा हेप्ने जातपातको कुराहरू सबै सबै ठाउँमा चाहिँ यो हिसाबको हुन्छ। तर योहरूलाई चाहिँ हामीले बोलेर होस् या हामीले त्यो गरेर चाहिँ कम गर्नुपर्छ चाहिँ जस्तो लाग्छ मलाई।
तर हो हाम्रो लाइक के लाग्छ भने अहिले हाम्रो एनिसा विकको आइरहेछ कुरा सञ्जालमा, एकदमै नराम्रो पनि लागेको छ, सबै दर्शकहरूलाई नराम्रो लागिरहेछ जुन किसिमको केस भएको छ।
यिनी साबिका
हामीले कसैलाई नदेखेको आधारमा हामी बोल्न त मिल्दैन र त्यहाँ के भइरहेछ भनेर हामीलाई थाहा पनि छैन नि त होइन। त्यो एउटा मिडियाको मार्फत र न्युजको मार्फत मात्रै हामीले सुनेको हो र हामीले देखेका छौँ नि त। त्यहाँ गएर प्रत्यक्ष हामीले यो के भइरहेछ भनेर देखेको छैनौँ। त्यो कुरालाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई उहाँको स्वर्गमा बास होस् फर्स्ट कुरा, अनि अर्को उहाँको फ्यामिलीलाई सहने क्षमता मिलोस् होइन। अनि अब यो नहुनु थियो भयो होइन, अब भइसकेपछि उहाँलाई चाहिँ न्याय मिलोस्। अनि अब जुन यो पछाडि चाहिँ यो कुराहरू चाहिँ नदोहोरियोस् भन्छु क्या म। हामी छोरी मान्छे चाहिँ कति दिनसम्म चाहिँ दबिएर बस्नुपर्ने, कति समयसम्म चाहिँ हामी लुकेर बस्नुपर्ने, हामीले छोटो कपडा लाउँदाखेरि ओहो नियत नराम्रो गर्नुहुने, अनि त्यस पछाडि अनि अहिले यो फेसबुक सञ्जालमा नराम्रो कमेन्टहरू गर्ने मान्छेहरू, मलाई लाग्छ रेप गरेर मार्नु मात्रै रेप होइन जस्तो लाग्छ क्या मलाई होइन।
नियत नराम्रो
मेन्टली हेरासमेन्ट
मेन्टली हेरेसमेन्ट पनि हो क्या, कसैलाई जबरजस्ती नराम्रो कमेन्ट गर्नु, कसैलाई नराम्रो भन्नु पनि त्यो पनि रेप हो जस्तो लाग्छ क्या मलाई। कि अरूको छोरा नराम्रो नजरले हेर्छ भने त्यो मान्छे रेप गरे नै हो जस्तो लाग्छ मलाई। त्यो मारेर पो त्यो कुरा बाहिर आएको त, त्यो नमरे मान्छेको त कुरा त सहेर बस्नु परिरहेछ नि त होइन। हो त्यही भएर यो कुरालाई चाहिँ के भन्छ भने एनिसा विकलाई चाहिँ न्याय मिलोस् भन्न चाहन्छु र यदि नराम्रो गर्नुभएको मान्छेहरू उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। मेरो तर्फबाट त्यही हो। अब यो कुराहरू चाहिँ नदोहोरियोस्, हाम्रो सरकारमा केही चेन्जेस आओस् र जति पनि योभन्दा अगाडि निर्दोष मान्छे हुनुहुन्छ उहाँहरूले पनि न्याय पाओस् भन्न चाहन्छु म त।
सेम हो, इनिसा बहिनी जस्तै धेरै नेपाली बहिनीहरूले यस्तो केसेसहरू घटना धेरै घटिसकेको छ योभन्दा पहिला चाहिँ।
नेपालीहरू छन्
र अहिले आउने नयाँ सरकारले चाहिँ सायद यो यस्ता केसेसहरूलाई चाहिँ गल्ती जो फाँस सजाय र गल्तीको सजाय चाहिँ दिनैपर्छ र जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउनैपर्छ।
फाँसीको सजाय हुन पर्यो।
पाउनुपर्छ।
ओके, अब थोरै मिस पबी र अहिले दिपाको चाहिँ पछिल्लो समयमा एकदम राम्रो केमिस्ट्री भनेको बेस्ट फ्रेन्ड जस्तै देखिराख्नु भएको छ कि?
बेस्ट फ्रेन्ड जस्तो देखिनु भन्दा पनि बेस्ट फ्रेन्ड नै हो।
बेस्ट फ्रेन्ड नै हो भनेको बेस्ट फ्रेन्ड त कति हुन्छ नि त, उहाँ पनि मेरो बेस्ट फ्रेन्ड हो, उहाँ पनि हो भन्ने हुन्छ नि त, तर दुईजना चाहिँ एकदमै देखिरहेको हुन्छौँ हामीले होइन।
त्यस्तो हाम्रो त्यस्तो उहाँ पनि हो उहाँ पनि भन्ने छैन
कोही त भन्छ नि त उहाँ पनि मेरो बेस्ट फ्रेन्ड हो होइन।
होइन। यस्तो ऊ एकदम मिल्ने साथी हो। हामीहरूको लाइक हुन्छ नि आज यो खाम है, खाना खाम, त्यो खाम, किन सँगै पनि बस्छौँ नि त हामी, लाइक सँगै भन्नाले एउटै रुम सेयर गरेर होइन कि दुई तिन घर दुई तिन फरक भएर यसरी एउटै छिमेकी भएर बसिरहेको छौँ होइन।
छिमेकी हो।
अनि केही लाउँदाखेरि कहीँ जाँदाखेरि होस्, केही अप्ठ्यारो पर्दा होस्, हामी एकअर्कालाई सम्झिरहेको हुन्छौँ, सपोर्ट गरेर हुन्छौँ। यो बाहिर बेस्ट फ्रेन्ड भन्ने यो वाहियात साइनो हो। साइनो भन्ने कुरा मनदेखि हुनुपर्छ, त्यो मनदेखि हामीले साइनो लगाएको छौँ। र बाहिर मिडियाले के भन्छ, हजुरहरूले के भन्नुहुन्छ, मिडिया भन्छ सरी, हजुरहरूले के क्वेसन गर्नुभयो, जस्तै बाहिर मान्छेहरूले हेर्ने नजर के छ अब त्यो फरक हुन्छ, तर हामीहरूको भित्र चाहिँ एकदम राम्रो छ। कसैले केही नराम्रो भन्छ भने त्योमा अझै नराम्रो भन्नुहुन्छ भने नभनिदिनु होला।
के छ अन्तिममा?
केही छैन त्यस्तो। अन्त्यमा चाहिँ हामी फोटो संसारमा छौँ।
फोटो संसारमा छौँ, फोटो संसारको बारेमा केही कुरा गरौँ।
ओके,
ए म लास्टमा फोटो संसारको बारेमा के भन्न चाहन्छु भने फोटो संसारलाई योभन्दा अगाडि पनि कतिपय
हामीसँग सञ्चिता शाही पनि जोडिसक्नु भएको छ। सर्वप्रथम यहाँलाई बधाई छ। स्वागत गर्नुभन्दा अगाडि चाहिँ मिस पबी र अभिषेकलाई चाहिँ मैले यति बेला बिदाई गर्छु, किनभने दिदी बहिनीको म एउटा छुट्टै अन्तर्वार्ता गर्छु। केही दुईजनालाई के भन्नु छ भने प्लिज पहिला भन्नु।
के अरे मैले भन्नु पऱ्यो नि त उनीहरूले भन्दा नि यति छिटो बिदा नगरौँ है। अब सबैभन्दा पहिला त धन्यवाद सबैजनालाई, अनि मिस पबीलाई, हाम्रो अभिषेक खड्कालाई, यो त
मलाई धन्यवाद नभन्न पर्दैन।
मेरो बहिनी भइहाल्यो, यसलाई धन्यवाद भन्दिनँ भन्न लाग्थेँ। विशेष गरेर आज अब सानो कुरा होस् या ठुलो कुरा होस्, आफ्नो नजिकको मान्छे होस् या टाढाको मान्छे होस् होइन, आफ्नो सम्झेर आइदिनु, मलाई सपोर्ट गरिदिनु, त्यही नै एकदम थ्याङ्कफुल छु म सबैजनासँग।
मिस पबीले त यहाँ फोटोसुट गरिसक्नु भएको रहेछ, पछाडि फ्रेममा आएको छ होइन।
हो, मिसको के अरे पबीको त पहिला पनि फोटो सुट भइसकेको थियो, अब फेरि पनि एकचोटि गर्नुपर्छ। अब
अभिषेकले पनि गर्छु भन्दै हुनुहुन्थ्यो होइन,
म आज नै गर्ने प्लानमा पनि छु र गरि पनि सकेको छु।
यिनी त मेरो झन् सबभन्दा पुरानो साथी, हामी इन्डस्ट्रीमा नभए बेलाबाट पनि साथी। अनि म एकदम
कतिले जोडी पनि भने है,
भने
त्यो पनि
भने
अहिले पनि भन्छन् होइन,
भने, त्यो पनि अहिले पनि भन्छन् है,
भन्छ।
भन्छन् अहिले।
अहिले नि भन्छन्। यिनी जस इन्डस्ट्रीमा नहुँदाबाट मैले पुस गरेको साथी हो, एकदमै सपोर्ट गर्ने साथी। अनि म पनि सपोर्ट गर्छु, यिनी पनि सपोर्ट गर्छन्।
अनि आजको लागि चाहिँ बधाई छ हाम्रो सञ्चिता दोस्तलाई चाहिँ। र यो फोटो संसार चाहिँ जसरी उसको क्यारियर यहाँसम्म पुगेको छ, यसले पनि त्यसरी नै शिखर चुमोस् भनेर भन्न चाहन्छु।
म पनि हामी भन्छु, अभिषेकले भनिसक्यो होइन, म पनि त्यही नै भन्न चाहन्छु। मैले अब यति हेर्न सक्नुहुन्छ, यस्तो राम्रो फोटोसुटहरू गराउनुहुन्छ उहाँहरूको, एकदमै राम्रो टिमहरू छ, फोटोग्राफी टिमहरू एकदमै राम्रो फोटोहरू खिच्नुहुन्छ। तपाईँहरूलाई जस्तो पनि फोटो चाहिन्छ, जस्तो टाइपको फोटोसुटहरू गर्न चाहनुहुन्छ, तपाईँहरूले फोटो संसारलाई सम्झिन सक्नुहुन्छ। र सञ्चितालाई एकदम कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन गरेको छ।
अर्को कङ्ग्रेचुलेसन पछि दिउँला है। हस्, thank you.